फिर्ता बोलाइए ओली, प्रचण्ड र देउवा सहितका भिआइपीको सुरक्षामा खटिएका 400 बढी सुरक्षाकर्मी। व्यक्तिगत र घरेलु काममा लगाइएका थिए दर्जन बढी सुरक्षाकर्मी। अहिले यी भिआइपीहरूलाई कसले कसरी दिइरहेको छ सुरक्षा? युवा आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले विशिष्ट व्यक्ति भिआइपीहरूको सुरक्षा व्यवस्थापनमा देखिएको व्यापक दुरुपयोगलाई नियन्त्रण गर्ने उद्देश्यले गरेको एउटा साहसिक कामको अहिले सबैतिर प्रशंसा भइरहेको छ। गत 23 असोजमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले मापदण्ड विपरीत नेताहरूको सुरक्षामा खटाइएका सुरक्षाकर्मीहरूलाई तत्काल फिर्ता बोलाउने निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयन भएपछि हालसम्मको तथ्याङ्क अनुसार 498 सुरक्षाकर्मी फिर्ता भएका छन्। यो कदमलाई आम नागरिकले सुरक्षा स्रोतको न्यायोचित प्रयोग, व्यक्तिगत पहुँचको अन्त्य र सुरक्षाकर्मीलाई घरेलु कामदार बनाउने प्रवृत्तिमाथि लगाम लागेको भन्दै भरपूर प्रशंसा गरेका छन्। यसले सुशासन र कानुनी शासनको प्रत्याभूति गर्ने दिशामा सरकार दृढ रहेको सन्देश पनि दिएको छ। फिर्ता गरिएका सुरक्षाकर्मीहरू अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2081 को विपरीत खटाइएका थिए। यो कार्यविधिले पूर्व प्रधानमन्त्रीहरूलाई 16 जनासम्म सुरक्षाकर्मी दिने मापदण्ड तोकेको छ। तर पहुँच र प्रभावका आधारमा तोकिएको सङ्ख्याभन्दा धेरै सुरक्षाकर्मी राख्ने पुरानो प्रवृत्ति थियो। यसैलाई आधार मान्दै सरकारले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, त्यसैगरी केपी शर्मा ओली, प्रचण्ड लगायत माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको सुरक्षामा खटिएका अतिरिक्त सुरक्षाकर्मीहरूको सङ्ख्या कटौती गरेको छ। यसको मुख्य लक्ष्य भनेकै कानुनको पालना गराउनु र सुरक्षाकर्मीको दुरुपयोग रोक्नु रहेको गृह मन्त्रालयले बताएको छ। व्यक्तिगत र घरेलु काममा लगाइएका थिए दर्जन बढी सुरक्षाकर्मी। सुरक्षाकर्मी कटौतीको प्रमुख कारणमध्ये एक थियो उनीहरूको घरेलु कामदारको रूपमा दुरुपयोग। गृह मन्त्रालय सम्बन्ध स्रोतका अनुसार भिआइपीहरूले सुरक्षाका लागि दिएका सुरक्षाकर्मीहरूलाई भाँडा माझ्ने, सरसफाई गर्ने, ड्राइभिङ गर्ने, निजी सामान ओसार पसार गर्ने र अन्य व्यक्तिगत सहयोगीको रूपमा प्रयोग गर्दै आएको गुनासो व्यापक थियो। केपी शर्मा ओलीको निवासमा मापदण्ड विपरीत 27 जना सुरक्षाकर्मी खटिएको र तीमध्ये 3 जनालाई सवारी चालकको रूपमा प्रयोग गरिएको पाइएको थियो। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डको हकमा करिब 8 जना सुरक्षाकर्मी उनकी छोरी गङ्गा दाहालको घरमा रहेको सूचना आएको थियो। यसरी सुविधाको नाममा राज्यको स्रोत र सुरक्षाकर्मीको मानवर्धन भइरहेको सूचनापछि नै गृह प्रशासनले यो कडा कदम चालेको हो। यस निर्णयले सुरक्षाकर्मीहरूलाई उनीहरूको वास्तविक जिम्मेवारी अर्थात् नियमित पुलिसिङको काममा फर्काएको छ। सुरक्षाकर्मी कटौतीको यस निर्णयमा पूर्व प्रधानमन्त्रीहरू लगायत केही नेताहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले देशमा सुरक्षा थ्रेट, सुरक्षा खतरा कायमै रहेका बेला सुरक्षाकर्मी कटौती गर्नु पूर्वाग्रही कदम भएको आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यसलाई सुरक्षा चुनौती भएका बेलामा पूर्व प्रधानमन्त्रीहरूको सुरक्षाकर्मी खोसेर पूर्वाग्रह देखाएको टिप्पणी गरेका थिए। यसको जवाबमा सरकारी प्रतिनिधिहरूले पहिलेदेखि नै लागू भएको मापदण्डको कार्यान्वयन मात्र गरिएको स्पष्ट पारेका छन्। गृह मन्त्रालयका अधिकारीहरूले आवश्यक परेमा सुरक्षा विश्लेषण गरी सुरक्षाकर्मी थप गर्न सकिने र सुरक्षा चुनौती महसुस भएमा स्थानीय वा गृह प्रशासनमा निवेदन दिन सकिने विकल्प पनि दिएका छन्। सुरक्षाकर्मी फिर्ताको यो अभियान पूर्व प्रधानमन्त्रीहरूमा मात्र सीमित छैन। पूर्व मन्त्री र अवकाश प्राप्त सुरक्षा अधिकारीहरूको घरमा पहुँचका आधारमा खटिएका सुरक्षाकर्मीहरूलाई पनि फिर्ता गरिएको छ। धेरै नेता तथा अवकाश प्राप्त अधिकारीहरूले सुरक्षाका नाममा वा व्यक्तिगत सुविधाका लागि सुरक्षाकर्मी राख्ने गरेका थिए। उनीहरूको कटौतीले सुरक्षा स्रोतको दुरुपयोगलाई थप नियन्त्रण गर्न मद्दत पुर्याएको छ। एकातिर मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता भइरहेका बेला अर्कोतर्फ एक विवादास्पद घटना पनि चर्चामा आएको छ। गत वर्ष गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन गरेर मुख्य सचिव र गृह सचिवलाई आजीवन सुरक्षा दिने प्रावधान राखेको पाइएको छ। स्रोतका अनुसार यो प्रावधान उच्च पदस्थ कर्मचारीको स्वार्थमा सुरक्षाको दृष्टिकोणले भन्दा पनि सुविधाको दृष्टिकोणले राखिएको थियो। यसको अगुवाई तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीले आइजिपी र एआइजीले पाउने तर हामीले चाहिँ किन नपाउने भन्दै गरेको स्रोत बताउँछ। यो प्रावधान अनावश्यक भएको र यसले ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू पूर्व कर्मचारीहरूको घरमा खटाउनु पर्ने अवस्था आएको भन्दै हाल संशोधनका लागि छलफल सुरु भएको छ। अहिले कसले गर्दैछ ओली प्रचण्ड देउवा सहितको सुरक्षा?
सरकारले सुरक्षाकर्मी कटौती गरेपछि पूर्व प्रधानमन्त्रीहरूको सुरक्षा व्यवस्थामा केही परिवर्तन आएको छ। सरकारले दिएको सुरक्षा कटौती भएपछि नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन वाइसेलले अहिले प्रचण्डको सुरक्षाको जिम्मा लिएको छ। वाइसेल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाको जानकारी अनुसार पूर्व जनमुक्ति सेनाको नेतृत्वमा दैनिक सरदर 70 देखि 100 जना वाइसेल कार्यकर्ताले 3 तहको सुरक्षा प्रचण्डलाई दिइरहेका छन्। प्रचण्डको सुरक्षामा हाल सरकारबाट 100को नेतृत्वमा 2 जना जनपद प्रहरी र 8-9 जना सशस्त्र प्रहरी मात्र खटिएका छन् भने बाँकी फिर्ता भइसकेका छन्। जनपद प्रहरीको गाडी पनि फिर्ता लगिसकिएको छ र प्रचण्डले चढ्ने गरेको सरकारी गाडी फिर्ताका लागि अहिले प्रक्रिया चलिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा खटिएका 13 जना सशस्त्र प्रहरी फिर्ता भएका छन्। अहिले उनको सुरक्षा युवा सङ्घले गरिरहेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको हकमा उनी घर जलिसकेपछि डेरामा बसेकाले धेरै सुरक्षाकर्मी लिएका थिएनन्। उनको हकमा बढी सुरक्षाकर्मी खटिएको भए उनीहरू पनि फिर्ता हुनेछन्। सुशीला कार्की नेतृत्वको सरकारले मापदण्ड विपरीत खटाइएका सुरक्षाकर्मीलाई फिर्ता गर्ने कदम नेपालको सुशासनको इतिहासमा एउटा साँच्चै सकारात्मक मोड हो। यसले राज्यको स्रोतको दुरुपयोग रोक्न, सुरक्षाकर्मीको मर्यादा कायम राख्न र सबैका लागि कानुन बराबर भन्ने सिद्धान्त स्थापित गर्न मद्दत गरेको छ। नेताहरूका सुरक्षा थ्रेटको विषयलाई सम्बोधन गर्न सुरक्षा विश्लेषणको आधारमा मापदण्ड बमोजिमको व्यवस्थापन गर्ने सरकारी आश्वासन पनि सँगसँगै आएको छ। यद्यपि मुख्य सचिव र गृह सचिवलाई आजीवन सुरक्षा दिने जस्ता कर्मचारी तन्त्रको स्वार्थमा गरिएको विवादास्पद कार्यविधि संशोधनको विषयमा भने सुधारको आवश्यकता देखिएको छ। समग्रमा यो कदमले जनताको विश्वास जितेको छ र यसको दीर्घकालीन प्रभाव देशको सुरक्षा प्रणालीमा सकारात्मक हुने अपेक्षा गरिएको छ। ओली लेखक लगायतको राहदानी रोक्का र स्थान हदविरुद्ध लिखित जवाब माग। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोक्का र काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हदका सम्बन्धमा 15 दिनभित्र लिखित जवाब माग गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले शुक्रबार उक्त विषयमा परेको रिट निवेदनमा प्रारम्भिक सुनवाईपछि कारण देखाउ जारी गर्दै सरकारसँग लिखित जवाब माग गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले कार्तिक 12 गते दायर गरेका थिए। रिट निवेदनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक लगायतमाथि गैरकानुनी कार्य, आदेश र पत्रहरू खारेज गरी संवैधानिक र कानुनी अधिकारको संरक्षण गर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अन्तरिम आदेश भने जारी भएन। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखकसहित 5 जनाको राहदानी रोक्का गर्न दिएको सिफारिस बमोजिम सरकारले स्थान हद तोक्ने र राहदानी रोक्का गर्ने निर्णय गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखकसहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन मुख्य निर्देशक हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको राहदानी रोक्का गर्न सिफारिस गरेको थियो। दर्शकहरू, भिआइपी नेताहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू झन्डै 500 जति फिर्ता भइसकेका छन्। भिआइपी नेताहरूले आफ्नो भान्सामा भाँडा मजाउनेदेखि लिएर कपडा लुगा धुनेसम्मका काममा सुरक्षाकर्मी लगाएको पाइएको पछि, अर्थात् त्यो सुइको गृह मन्त्रालयले पाएपछि यो कडा कदम चालेको हो र गृह मन्त्रालयले अर्थात् अझ भन्नुपर्दाखेरि यो सरकारले चालेको यो कदमको अहिले सबैतिर चर्चा भइरहेको छ। साँच्चै भन्नुपर्दाखेरि सरकारले गरेको यो काम साँच्चै नै प्रशंसा गर्न लायक छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।